दर्शकवृन्द, यति बेला हामीहरू रुपन्देहीको प्रसिद्ध बोलबमधाममा छौँ र खास गरी रुपन्देहीको सैना महिनामा रहेको यो प्रसिद्ध बोलबमधाममा अहिले एक महिने साउने धार्मिक मेला चलिरहेको छ। खास गरी नेपाल तथा भारतका विभिन्न स्थानहरूबाट यो बोलबमधाममा दर्शन गर्नका निम्ति र पूजापाठ गर्नका निम्ति हजारौँको सङ्ख्यामा दर्शनार्थीहरू यहाँ उपस्थित भइराख्नु भएको छ। असार 26 गतेदेखि सञ्चालन भएको यो मेला श्रावण 24 गतेसम्म चल्ने आयोजकले बताएको छ र आज श्रावणको दोस्रो सोमबार यहाँ अत्याधिक मात्रामा भिडभाड बढेको हामीले देखेका छौँ र हामीले भर्खरै बाहिरबाट पनि बाहिरको दृश्य पनि हेरेर आएका थियौँ र बाहिर हजारौँको सङ्ख्यामा यहाँ लाइन लागेको छ, ठुलो सङ्ख्यामा लाइन लागेको छ र भित्र पनि यस्तै भिडभाड यहाँ तपाईँहरूले देखिरहनु भएको छ। खास गरी आज यहाँ विभिन्न सङ्घ संस्थाहरूले निशुल्क पिउने पानी र भण्डाराको आयोजना गरेका छन्। यहाँ आज लियो क्लब अफ सैना मैनाले शुद्ध पिउने पानी र सरसफाइको आयोजना गरेको छ भने गुल्मेली एकता समाज सैना मैना एकले आज निशुल्क पिउने पानी र निशुल्क भण्डाराको समेत आयोजना गरेको छ। खास गरी विगतका वर्षहरूमा जस्तै गुल्मेली एकता समाज सैना मैना एकले यहाँ अहिले पनि आज श्रावण 12 गते यो साउन महिनाको दोस्रो सोमबार पनि यहाँ रहेका हजारौँ भक्तजनहरूलाई, हजारौँ यहाँ आउनुभएका दर्शनार्थीहरूलाई निशुल्क पिउने पानी तथा खाद्य खानेकुराको चाहिँ आयोजना गरेको छ र हामीले यसलाई अन्तिमसम्म देखाउनेछौँ र यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला।
यहाँ गुल्मेली एकता समाज सैना महिना एकले आज निशुल्क रूपमा खानेपानी तथा भण्डारा कार्यक्रम यहाँ सञ्चालन गरेको छ र अहिले यति बेला बोलबमधाममा हजारौँको सङ्ख्यामा तीर्थालु भक्तजन अथवा दर्शालु भक्तजनहरू यहाँ आइरहनु भएको छ र यसरी अहिले हाम्रो सामु गुल्मेली एकता समाज सैना महिना एकका अध्यक्ष हुनुहुन्छ। खास गरी यो खानेपानी तथा खाद्यान्न वितरणको निम्ति तपाईँहरू बिहानैदेखि यहाँ खटेको देखिरहेका छौँ र खास गरी आजको यो कार्यक्रम कति बेलासम्म हुनेछ?
धन्यवाद सुन सर, यहाँ र यहाँको पावर संचार न्युजको लागि धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। गुल्मेली एकता समाजले सदाको वर्ष जस्तै यो वर्ष पनि श्रावण मेलालाई लक्षित गरेर श्रावणको दोस्रो सोमबारको दिन आज बिहान 6 बजेदेखि बेलुका 7 बजेसम्म निरन्तर रूपमा श्रद्धालु भक्तजनहरूलाई शुद्ध पिउने पानी र भण्डारा व्यवस्थापन गरेका छौँ र जति पनि यहाँ तीर्थालु भक्तजनहरू टाढा टाढाबाट आउनुहुन्छ उहाँहरूको लागि भोजनको व्यवस्थापन र यहाँ बिहानदेखि खटिनुहुने सम्पूर्ण कर्मचारीहरूको लागि पनि भोजनको व्यवस्थापन।
जति जति दर्शनार्थीहरूलाई खाना र पानी खुवाउने योजना बनाउनु भएको?
हामीले आज सरदरमा 2500देखि 3000सम्मको श्रद्धालु भक्तजनहरूलाई खाना खुवाउने र झन्डै चाहिँ 5देखि 8000सम्मको श्रद्धालु भक्तजनहरूलाई शुद्ध पिउने पानी वितरण गर्ने लक्ष्य लिएका छौँ। र भोलि आज बिहान हामी 5 बजेदेखि यो मन्दिर परिसरमा गुल्मेली एकता समाजका सम्पूर्ण पदाधिकारीज्यूहरू, सल्लाहकारज्यूहरू, संरक्षकज्यूहरू, सम्पूर्ण सदस्यज्यूहरू, गुल्मेली आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरूको उल्लेखनीय सहभागिता भएको छ। उहाँहरू सक्रियताका साथ यो कार्यक्रममा लाग्नु भएको छ र विभिन्न संघ विभिन्न गुल्मेली आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरूले हाम्रो यो कार्यक्रमलाई सफल गराउनको लागि विभिन्न क्षेत्रबाट आर्थिक तथा भौतिक सहयोगहरू गरिरहनु भएको छ। यसको लागि पनि यहाँको पावर सञ्चार माध्यम मार्फत धेरै धेरै धन्यवाद दिन चाहन्छु र यहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद सर, पुण्य कामको लागि।
हस्, धन्यवाद।
यहाँ गुल्मेली एकता समाजका उपाध्यक्ष, महासचिव लगायतको टिम हुनुहुन्छ र यसरी अहिले चाहिँ खानेपानी वितरण गरिराख्नु भएको छ। यहाँ उपाध्यक्ष हाम्रो चाहिँ खटिक सर हुनुहुन्छ। जय बोलबम। यहाँ आज अत्याधिक मात्रामा भिडभाड छ, अत्याधिक मात्रामा भिडभाड यहाँ देख्न सकिन्छ है। यहाँ भित्र अहिले के छ यो गुल्मेली एकता समाज सैना महिना एकले यहाँ भण्डारा कार्यक्रम गरिराखेको छ र यहाँ अहिले यसरी यो खाना बनाउने कार्यक्रम चाहिँ यहाँ तयारी गरिराख्नु भएको छ। यहाँ तरकारी काट्ने काम भइराखेको छ। यता यो प्रत्येक वर्ष गुल्मेली एकता समाज सैना महिना एकले यहाँ यसरी नै यहाँ आउने दर्शनार्थीहरूलाई आज सोमबारको दिन यहाँ आएर पूजा गर्ने दर्शनार्थीहरूलाई खाना खुवाउने गर्दछ र यसरी आज यहाँ यस खिर पकाउने भनेर गुल्मेली एकता समाजले यहाँ बिहानैदेखि तयारी गरिरहेको छ।
हरि ओम ओम नमः शिवाय। हरि ओम हरि ओम हरि ओम।
कति लिटर?
800 लिटर।
800 लिटर हो यो?
800 लिटर।
800 लिटर दुधको 800 लिटर दुधको 800 लिटर दुध।
खिर पाक्दैछ। 800 लिटर
दुईवटामा होइन?
800 लिटर दुधको हामीले कमसेकम 5000 श्रद्धालु भक्तजनहरूलाई श्रद्धालु भक्तजनहरूलाई प्रसाद वितरण गर्ने कार्यक्रम रहेको छ।
5000 यो त केही पनि यो त केही पनि अहिले सुरुवात हो।
यसलाई हामीले असल सुरुवातको रूपमा बुझेका छौँ। विगतका वर्षमा पनि गर्दै आइएको थियो, आगामी वर्षमा पनि गर्न पाइयोस् भनी भगवान्सित कामना गरेका छौँ।
आठवटा त चुल्हा छ, आठवटा चुल्हा, आठवटा चुल्हा यस्तै है। ल हेर्नुहोस् त, बाहिर पनि छ,
बाहिर छ।
यहाँ पनि रहेछ। र अहिले बिहानको करिब करिब 7:30 बजिसकेको छ र यहाँ अहिले यसरी गुल्मेली एकता समाजले खिर बनाउँदैछ। वा गुल्मेली एकता समाजले यहाँ अहिले भण्डारा चलाउने कार्यक्रम गरिराखेको रहेछ। यो कति जतिलाई खुवाउने तयारी गरिराख्नु भएको छ तपाईँले?
हामीले व्यक्तिको के होइन, यहाँ जति पनि चाहिँ भक्त सज्जनहरू आउनुहुन्छ, हाम्रो योजना कार्यक्रम चाहिँ यहाँ आउनेलाई सबैलाई खुवाउने कार्यक्रम छ।
हजुर, सबैलाई। हजुर, गुल्मेली एकता समाजको के?
गुल्मेली एकता समाजको उपाध्यक्ष र यो आजको यस कार्यक्रमको संयोजक, भण्डारा कार्यक्रमको संयोजक।
संयोजक भण्डारा कार्यक्रमको
यो हामी चाहिँ विगतका वर्षहरूमा जस्तै यो वर्ष पनि हामीले यसलाई एकदमै भव्य पिउने पानी र भण्डारा सञ्चालन गरिरहेका छौँ र साथसाथै हामी अन्तिममा जाने क्रममा सरसफाइ पनि गरेर जान्छौँ र आजको लगभग सम्पूर्ण यहाँको धेरै लाइन व्यवस्थित गर्ने कुराहरू लिएर सबै कुरा गुल्मेली एकता समाजले आज यसको लगभग जिम्मा पाएको छ।
कति बजेदेखि सुरु गर्नुभयो सर? हो
हामीले यो कार्यक्रम बिहान 6 बजीदेखि सुरु गरिरहेका छौँ। अब आउने श्रद्धालु भक्तजनहरूलाई अहिले हाम्रो गेटमा पानीहरू, चिसो पानी, तातो पानी, कुनै प्रकारको पानीहरू वितरण भइरहेको छ।
यहाँ के पाकिराखेको छ अहिले?
यो अहिले हाम्रोमा यहाँ खिर, सब्जी र भात होइन, त्यो तिन प्रकारको खानाहरू यहाँ बन्छ। गुल्मी एकता समाजले गुल्मी एकता समाज स्थापना भएदेखिबाट यो बोलबम मन्दिर एउटा धार्मिक स्थललाई यो सधैँभरि हामीले भण्डाराको गर्छौँ कि प्रत्येक वर्षको श्रावणको दोस्रो सोमबार हामीहरू गुल्मी एकता समाजको सम्पूर्ण मन्दिरमा लाग्ने खर्चहरू, यहाँका स्टाफहरू, आउने भक्तजनहरूलाई पानी, खाना सम्पूर्ण व्यवस्था गरिरहेको छ। यो हामीहरूले निरन्तरता पनि दिनेछौँ।
आज गुल्मेली एकता समाजले यहाँ पिउने पानी र भण्डारा सञ्चालन गरेको छ। अनि के भन्न चाहनुहुन्छ सर यसलाई?
सदा यस्तै रहोस्, सदा
सधैँ यस्तै रहोस् होइन?
प्रवचन छ, भजन कीर्तनहरू पनि छ। यहाँहरूले जलार्पण गरिसकेपछि भजन कीर्तन अनि प्रवचनहरू यहाँहरूले श्रवण गर्न पाउनुहुनेछ। श्रद्धालु भक्तजनहरू, फोहोर मैलाहरू यत्र।
ल हेर्नु, यति अत्याधिक भिड छ कि आज यो श्रावण महिनाको दोस्रो सोमबार यहाँ नेपाल तथा भारतका विभिन्न स्थानहरूबाट अत्यधिक चाहिँ मात्रामा दर्शनार्थीहरू आइराख्नु भएको छ।
म बिहान 5:30 बजे हो।
हजुर,
यो तपाईँको बिहान हिजो रातिदेखिका तपाईँका तीर्थालुहरू लाइनमा छन्।
हजुर
बिहानैदेखि तपाईँको 4 बजेदेखि 3 बजेदेखि यहाँ मन्दिर दर्शन गर्नलाई एकदम भिड छ।
हजुर
आज हाम्रो यो गुल्मेली समाजको एकता समाजको चाहिँ भण्डारा कार्यक्रम, त्यसको लागि हामीले तयारी पनि गर्न थियो।
एकता
हामी बिहानै आइयो,
5:30 बजेदेखि यहाँ तयारी चाहिँ छ। 8वटा 9वटा चुल्हा छ, खिर छ, तपाईँको 800 लिटर दुधको खिर छ।
क्यामेराको निगरानीमा हुनुहुन्छ। आफ्ना बहुमूल्य गरगहनाहरू आफै हिफाजत गरिदिनु हुनलाई परिवार हार्दिक स्वागत गर्दछौँ। श्रद्धालु भक्तजनहरू अत्याधिक भिड भए तापनि तपाईँहरू रहेको स्थानबाट 20-25 मिनटमै हामीले।